सबैलाई जय मसीह।
जय मसीह।
म तपाईँहरूको बिचमा राजकीय भजनहरू र यसको चाहिँ नयाँ करारसँगको सम्बन्ध के चाहिँ छ भनेर लिएर आएको छु। अनि यसमा विशेष चाहिँ हामी के हेर्नेछौँ भन्दै गर्दाखेरि चाहिँ परिचय हेर्नेछौँ। अनि परिचयमा चाहिँ के के पर्छ भन्दै गर्दाखेरि चाहिँ किन यसलाई राजकीय भजन भन्ने, अनि यसमा चाहिँ के के कुराहरू पर्दछ भन्ने, अनि पृष्ठभूमि कहाँदेखि चाहिँ आयो, यसको सुरुवात कहाँदेखि भयो, अनि किन यसलाई गाइने गरिन्छ भनेर, अनि मुख्य राजकीय भजनहरू जसमा चाहिँ कतिवटा राजकीय भजनहरू छन् भनेर हामी हेर्नेछौँ। अनि यस राजकीय भजनमा चाहिँ अनि यहुदीहरूले चाहिँ कसरी यो भजनहरूलाई चाहिँ बुझेको थिए, अनि त्यस भजनहरूमा रहेको अध्यायहरूको बारेमा हामी के विश्लेषण गर्नेछौँ, अनि इतिहासतर्फ पनि इतिहास शास्त्रीहरूको के बुझाइ थियो भन्ने कुरा, पुरानो नियममा मानिसहरूले भविष्यको राजाको बारेमा कसरी बुझेको थिए, अनि येशूको समयमा चाहिँ यहुदीहरूले कसरी बुझे, अनि हालको मण्डलीले गर्नुपर्ने प्रयोगहरूको बारेमा हेर्नेछौँ। अनि परिचयमा भन्नुपर्दै गर्दाखेरि चाहिँ राजकीय भजन भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ सबै कुरा चाहिँ आउँदै गर्दाखेरि चाहिँ भजन सङ्ग्रहको पुस्तकमा जोडिएको छ। अनि किन जोडिएको छ भन्दै गर्दाखेरि चाहिँ भजन सङ्ग्रहको पुस्तकलाई हेर्छौँ भने चाहिँ भजन सङ्ग्रहको पुस्तक चाहिँ अब पुरानो नियमको एउटा महत्त्वपूर्ण पुस्तक हो भनेर भन्ने गरिन्छ। अनि जसका लेखक एकजना मात्रै नभएर धेरैजना थिए, जसका नामहरू यस प्रकार छन्, दाउद, कोराका छोराहरू, सोलोमन, मोशा र एतान भनेर हामी थाहा पाउन सक्छौँ। अनि यसमा चाहिँ मुख्य चाहिँ अब के के थियो भन्दै गर्दाखेरि चाहिँ भजन सङ्ग्रहको पुस्तकमा चाहिँ हामी के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ प्रार्थना पाउन सक्छौँ, अनि परमेश्वरलाई गरेको स्तुति, प्रशंसा अनि धन्यवादको कुराहरू पाउन सक्छौँ भने चाहिँ विशेष यसमा चाहिँ परमेश्वरसँगको सम्बन्धको गीतहरूले भरिएको छ भनेर पाउन सक्छौँ। अनि अब यो चाहिँ अब इजरायलका मानिसहरूले मन्दिरमा आफ्नो घरमा यी भजनहरू गाउँने गर्थे। मन्दिरमा हुँदै गर्दाखेरि, परमेश्वरको नजिक जाँदै गर्दाखेरि, आफ्नो घरमा बस्दै गर्दाखेरि व्यक्तिगत समय बिताउनको निम्ति पनि यो भजनहरू गाउनु गर्थे। कुन भजन भन्दै गर्दाखेरि चाहिँ प्रार्थनाको, स्तुतिको अनि धन्यवादको, प्रशंसाको जुन चाहिँ भजन सङ्ग्रहमा उल्लेख गरिएको छ। अनि यी भजनहरू मध्ये पनि अर्को भजन छ, जुन भजनलाई चाहिँ यी भजनहरू मध्येको भजनहरूलाई चाहिँ एउटालाई चाहिँ राजकीय भजन भनेर भन्ने गरिन्छ, जसमा चाहिँ जुन भजन चाहिँ राजासँग सम्बन्धित छ, अनि जसलाई चाहिँ अब कसरी त्यसमा चाहिँ के भनेर उल्लेख गरिएको छ भनेर के के कुरासँग त्यो चाहिँ सम्बन्धित छ भन्दै गर्दाखेरि चाहिँ राजाको जन्म, राज्यारोहण अनि राजाको विवाह, युद्धमा विजय र परमेश्वरसँगको करारको सम्झनामा गाइने भजन भनेर भन्ने गरिन्थ्यो। अनि यो कुराहरू चाहिँ राजकीय भजन चाहिँ यी सबै कुरामा चाहिँ सम्बन्धित रहेको पाउन सक्छौँ। अनि अब यी भजनहरूले चाहिँ राजालाई चाहिँ परमेश्वरको पुत्र, अभिषिक्त व्यक्ति र जनताको रक्षकको रूपमा चित्रण गर्दछ। तर अब यो चाहिँ पुरानो करारमा हेर्दै गर्दाखेरि चाहिँ भजन सङ्ग्रहले उल्लेख गरेको कुरा भयो भन्दै गर्दा भयो भने चाहिँ अब यो कुरालाई चाहिँ भजन सङ्ग्रहको एउटा भविष्यको आदर्श राजाको रूपमा सङ्केत गरिएको छ, जसमा चाहिँ अब केवल इजरायलका साधारण राजा जो दाउद थिए, अनि साउल पनि थिए, अनि सोलोमन पनि थिए, ती साधारण राजाहरू होइन, तर भविष्यमा आउनुहुने राजालाई चाहिँ सङ्केत गरिएको छ, जसको शासन चाहिँ अनन्तकालसम्म रहिरहन्छ, जो चाहिँ न्यायी हुनुहुन्छ, जसले चाहिँ शान्ति कायम गर्नुहुन्छ अनि अनन्त राज्य गर्नुहुन्छ भनेर रहेको छ। अनि यसको पृष्ठभूमिलाई हेर्दै गर्दै गर्दाखेरि चाहिँ यो भजन चाहिँ कहाँदेखि गाउने चलन आयो भन्दै गर्दाखेरि चाहिँ इजरायलमा राजा र भजनहरूको इतिहासलाई हामी हेर्न सक्छौँ। सुरुमा चाहिँ इजरायलको पृष्ठभूमिलाई हेर्दै गर्दाखेरि चाहिँ जब इजरायलीहरू कनान देशमा प्रवेश गरे, प्रवेश गर्ने क्रममा चाहिँ उनीहरूको बिचमा चाहिँ कुनै पनि राजा थिएन। तर समय बित्दै जाँदै गर्दाखेरि चाहिँ अनि अरू राष्ट्रहरू हेर्दै गर्दाखेरि युद्धहरू पर्दै जाँदाखेरि चाहिँ उनीहरूले देखेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ त्यो राष्ट्रलाई नेतृत्व गर्नको निम्ति चाहिँ राजा छ, जसले चाहिँ त्यस राष्ट्रको हितको निम्ति भनेर सोच्ने गर्छ। अनि त्यस राष्ट्रको युद्ध हुँदै गर्दाखेरि जसले चाहिँ युद्धलाई पनि लिड गर्ने गर्दछ। अनि त्यही अनुसार चाहिँ अब मानिसले चाहिँ आफ्नो इच्छा बढाउन थाल्छन्, अनि हामीलाई पनि मानिस राजा चाहियो भनेर चाहिँ सामुएलसँग माग गर्छन्, जुन कुरा चाहिँ हामी पहिलो सामुएल 8:4-9 पाउन सक्छौँ। अनि त्यसपछि चाहिँ परमेश्वरले चाहिँ अब साउललाई पहिलो राजाको रूपमा छान्नुहुन्छ, अनि साउललाई पहिलो राजाको रूपमा अभिषेक गरिन्छ। अनि अभिषेक गरिसकेपछि चाहिँ अब दोस्रो राजाको रूपमा चाहिँ दाउदलाई अभिषेक गरिन्छ। अनि दाउद चाहिँ धेरै असल थिए, अनि उनले धेरै भजनहरू पनि लेखे। अनि ती भजनहरू मध्येमा चाहिँ दाउदले लेखेको भजनहरू मध्येमा नै राजकीय भजनहरू पर्दछ। अनि किन चाहिँ यसलाई राजकीय भजन भनियो भन्दै गर्दाखेरि चाहिँ, अनि किन चाहिँ राजकीय भजन भनिन्छ भन्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ 2 सामुएल 7 अध्यायसँग जोडिएको छ, जहाँ चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ भन्दै गर्दाखेरि चाहिँ दाउदलाई चाहिँ तेरो वंश सधैँभरि रहनेछ, अनि तेरो छोराले तेरो निम्ति एउटा मन्दिर बनाउनेछ भनेर भनेको छ। जसमा चाहिँ अब दाउदको इच्छा चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ मानिसहरूलाई बस्नको निम्ति घर छ, मानिसहरूलाई बस्नको निम्ति, इभन मसँग बस्नको निम्ति पनि दरबार छ, तर जसको मैले प्रशंसा गर्छु, जसको मैले महिमा गर्छु, जसको चाहिँ मैले सबैभन्दा धेरै आदर गर्छु, त्यो आदर गर्ने व्यक्तिको भनौँ या मैले आदर गर्ने, मैले पुज्ने परमेश्वरको चाहिँ एउटा बस्ने ठाउँ पनि छैन भनेर चाहिँ भवन बनाउने, मन्दिर बनाउने सोच्नु भएको हुन्छ। अनि त्यो सपना चाहिँ तेरो छोराले पुरा गर्नुहुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि तेरो राज्य चाहिँ कहिले पनि अन्त्य हुने छैन भनेर चाहिँ परमेश्वरले चाहिँ दाउदलाई भन्नुहुन्छ। अनि अब यो करार चाहिँ देखाउनको निम्ति चाहिँ दाउदको परिवारबाट एउटा साँचो राजा आउनेछ, जसको राज्य चाहिँ कहिले अन्त्य हुने छैन, जसको राज्य चाहिँ अनन्तसम्म रहिरहनेछ भनेर चाहिँ सङ्केत गर्दछ। अनि यो हेर्दै गर्दाखेरि चाहिँ अब अनन्तसम्म अन्त्यसम्म रहन्छ भन्दै गर्दै गर्दाखेरि मानिस चाहिँ अब मानिसको आयु चाहिँ सीमित छ, तर यो राज्य हेर्दै गर्दाखेरि चाहिँ अब मानिसलाई भनिएको थियो भने चाहिँ मानिसलाई पनि भनिएको थियो, तर मानिसलाई मात्रै भनिएको थियो भने अनि यो राज्य चाहिँ अब भौतिक सांसारिक राज्य मात्रै भनेको थियो भने चाहिँ यो राज्य चाहिँ टलेर जाने थियो भनेर हामी थाहा पाउन सक्छौँ। तर यो राज्यले चाहिँ के सङ्केत गर्दैछ भने चाहिँ भविष्यमा यस्तो व्यक्ति आउँदै हुन्छ जुन व्यक्तिले चाहिँ यो राज्य चाहिँ चलाउनु हुनेछ, अनि जुन राज्य चाहिँ सधैँभरि स्थिर रहनेछ र जुन राज्य चाहिँ अनन्त हुनेछ भनेर भनिएको छ। अनि राजकीय भजनको हेर्दै गर्दाखेरि चाहिँ हामीले आठवटा राजकीय भजनहरू पाउन सक्छौँ, जसमा चाहिँ भजन सङ्ग्रहको पुस्तकमा उल्लेख गरिएको चाहिँ भजन सङ्ग्रह 2, भजन सङ्ग्रह 18 अनि 20 अनि 21, 45, 72, 89 र 110 रहेको छ। अनि यसमा चाहिँ मुख्य चाहिँ के के कुरामा जोड दिएको छ भन्दै गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 2 चाहिँ परमेश्वरको पुत्र राजा हुनुहुन्छ भनेर जोड दिएको छ। अनि 118 चाहिँ भजन सङ्ग्रह 18 चाहिँ राजाको विजयको धन्यवाद भनेर दिएको छ। अनि 20मा चाहिँ राजाको निम्ति युद्धभन्दा अघिको प्रार्थना भनेर भनिएको छ भने, अनि भजन सङ्ग्रह 21मा चाहिँ राजाको विजयपछिको प्रार्थना, अनि 45मा चाहिँ राजाको विवाहको गीत, अनि 72मा राजाको निम्ति प्रार्थना, अनि न्याय र शान्तिको लागि जुन गरिने गरिन्थ्यो भनेर भनिएको छ। अनि 89मा चाहिँ दाउदसँगको करारको सम्झना र 110मा चाहिँ राजालाई परमेश्वरले दिनुभएको अधिकार भनेर भनिएको छ। अनि यसमा पनि अब मुख्य चाहिँ 2, 5, 72 अनि 10 रहेको छ, जसले चाहिँ अब यी सबै भजन सङ्ग्रहमा भनेको कुराहरू चाहिँ अनि यी राजकीय भजनहरूलाई चाहिँ एकै ठाउँमा जोड्ने काम गर्दछ। अनि यी कुराहरू चाहिँ कसरी चाहिँ अब येशू ख्रीष्टमा पुरा हुनु गयो, अनि यी कुराहरूमा चाहिँ यहाँ चाहिँ के के भनिएको थियो भन्ने कुराहरू भनिएको छ भने अब यी राजकीय भजनको कुरा गर्दै गर्दै गर्दाखेरि चाहिँ अब परमेश्वरले यो दिनुभयो अनि दाउदले यो लेख्नुभयो। अनि लेख्दै गर्ने क्रममा चाहिँ अब यहुदीहरूले चाहिँ राजकीय भजन भन्ने थाहा थियो अनि त्यसलाई बुझेको थिए। अनि बुझ्ने चाहिँ कसरी बुझेको थिए भन्दै गर्दाखेरि चाहिँ येशूको समयमा पनि यहुदीहरूले धेरै राजकीय भजनहरूलाई भविष्यवाणी मसिहाको बारेमा लेखिएको बुझ्थे येशूको समयमा हुँदै गर्दाखेरि पनि। अनि तिनीहरूले विश्वास गर्दथे कि दाउदको वंशबाट चाहिँ एउटा राजा आउनुहुनेछ जसले चाहिँ रोमीहरूबाट इजरायललाई छुटकारा दिनेछ अनि सबै जातिहरूमाथि शासन गर्नेछ र परमेश्वरको पूर्ण न्याय र शान्ति ल्याउनेछ भनेर भनिएको छ। अनि अब यी कुरालाई हेर्छौँ भने चाहिँ अब पृष्ठभूमि अनि त्यो अवस्था चाहिँ कस्तो थियो भन्दै गर्दाखेरि चाहिँ इजरायललाई हेर्छौँ भने चाहिँ इजरायल कहिले पनि, इजरायल जाति यहुदी जाति चाहिँ कहिले पनि एकै ठाउँमा स्थिर छैनन्, तर कहिले बेबिलोनको दासत्वमा, कहिले मिश्रको, कहिले अब रोमको शासनको अधीनमा अनि ग्रिकको त्यहाँ बसिरहेको कुराहरू पाउन सक्छ। अब उनीहरूले सोचेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामी कहिलेसम्म दासत्वमा बस्ने, तर यस्तो राजा आउँदै हुनुहुन्छ जुन राजाले चाहिँ हामीलाई चाहिँ यी सबै कुराबाट छुटकारा दिनुहुनेछ अनि यो सबै जातिहरूमाथि चाहिँ शासन गर्नुहुनेछ अनि परमेश्वरको पूर्ण न्याय र शान्ति चाहिँ हाम्रो बिचमा पनि ल्याउनु हुनेछ अनि त्यही न्याय साथ चाहिँ त्यही शान्ति साथ चाहिँ अनि हामी माझमा चाहिँ हामीलाई चाहिँ राज्य गर्नुहुन्छ भनेर उनीहरूले बुझेको थियो। तर यही कुरालाई हेर्छौँ भने चाहिँ यूहन्ना 18:36 एकजनाले पढ्न सक्नुहुन्छ। यूहन्ना 18:36।
येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन।
वचन पढ्न परमेश्वरले आशिष दिनुभएको होस्। अनि यहाँ चाहिँ यहुदीहरूले सोचे जस्तो चाहिँ येशू चाहिँ राजनीतिक राजा भएर आउनुभएन, तर जब येशू आउनुभयो, आउनुहुँदै गर्दाखेरि चाहिँ उहाँ चाहिँ आत्मिक राजा भएर आउनुभयो भनेर चाहिँ यूहन्नाको पुस्तक 18:36 चाहिँ हामीलाई बताइरहेको छ नि। यो चाहिँ संसारको जस्तो चाहिँ राज्य थिएन। अनि यही कारणले गर्दै गर्दाखेरि चाहिँ अब यहुदीहरूको सोचमा चाहिँ अब उहाँले छुटकारा दिनुहुन्छ अनि उहाँले चाहिँ शासन गर्नुहुनेछ अनि न्याय र शान्ति ल्याउनुहुनेछ भन्ने सोचले गर्दै गर्दाखेरि चाहिँ यहुदीहरूले चाहिँ अब चाहिँ ती राजकीय भजनहरूलाई चाहिँ विश्वास गर्नु सकेनन्। अनि येशू ख्रीष्टमा पनि येशू ख्रीष्ट नै त्यहाँ राजकीय भजनमा उल्लेख गरिएको चाहिँ मसीह हो भनेर चाहिँ यहुदीहरूले चाहिँ विश्वास गर्नु नसकेको कारणहरू हामी पाउन सक्दछौँ। अनि अब यही कुरालाई स्पष्ट गर्नुको निम्ति चाहिँ अब राजकीय भजनको हामी 2, 45 अनि 72 चाहिँ 110 र हामी महत्त्वपूर्ण भनेको थियौँ। अनि यही चारवटा उयोलाई चाहिँ विश्लेषण गर्नेछौँ। अनि हामी सुरुमा हेर्नेछौँ 2 अध्यायलाई, भजन सङ्ग्रह 2 अध्याय जसको चाहिँ शीर्षकमा चाहिँ परमेश्वरको पुत्र राजा भनेर भनिएको छ भने चाहिँ अब यहाँ चाहिँ 1 देखि 2 अध्यायको चाहिँ 1 देखि 3 सम्म चाहिँ कसरी भनिएको छ भन्दै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ चारवटा विषयहरूमा चाहिँ देखाइएको छ। अनि 1 देखि 3 सम्म चाहिँ के भनेर भनिएको छ भन्दै गर्दा पढ्दाखेरि धेरै लामो टाइम लाग्छ, त्यही भएर। अनि पृथ्वीका राजाहरूले चाहिँ परमेश्वर र उहाँको अभिषिक्त राजाको विरुद्ध षड्यन्त्र गर्नेछन् भनेर भनिएको छ। जहाँ चाहिँ अब जुन शासकहरूले चाहिँ पृथ्वीमा अधिकार गरिरहेछन् ती राजाहरूले चाहिँ अब चाहिँ जस के परमेश्वरले पठाउनु भएको अभिषिक्त जनमा चाहिँ शासन गर्नेछन्। अनि कसरी हेप्ने हो, कसरी पेल्ने हो, अनि कसरी उसको राज्यलाई चाहिँ ढाल्ने हो भन्ने कुराहरू, अनि कसरी चाहिँ उसलाई दबाउने कुराहरू षड्यन्त्र रच्नेछन् भनेर भनेको छ। अनि 4 देखि 6 मा हेर्छौँ भने चाहिँ अब त्यो कुरा देखेर चाहिँ परमेश्वर चाहिँ स्वर्गबाट हाँस्नुहुन्छ भनेर भनिएको छ। अनि तिनीहरू चाहिँ डराउने छन् भनेर भनिएको छ। अनि 7 देखि 9 मा हेर्छौँ भने चाहिँ राजाले चाहिँ परमेश्वरको करार सुनाउँछन् भनेर भनेको छ। अनि जसमा चाहिँ अब परमेश्वरको करार सुनाउँछन् अनि जसमा चाहिँ तिमी मेरो पुत्र हौ भनेर चाहिँ 7 देखि 9 मा हामी पाउन सक्छौँ। अनि 10 देखि 12 मा चाहिँ राजालाई चाहिँ चेतावनी दिइन्छ कि पुत्रलाई आदर गर भनेर। जुन शासकले चाहिँ संसारमा अधिकार गरिरहेछ अनि राज्य गरिरहेछ त्यो राजालाई चाहिँ के भनेर चेतावनी दिन्छ भन्दै गर्दाखेरि चाहिँ मैले पठाएको अभिषिक्त जनलाई परमेश्वरको पुत्रलाई चाहिँ तिमीले चाहिँ अब चाहिँ आदर गर भनेर भनिएको छ। अनि यो हेर्दै गर्दाखेरि चाहिँ अब दाउदसँग पनि कति कुराहरू मेल खानु जान्छ। अनि जहाँ दाउद जब राजा अभिषेक हुनुहुन्छ अनि राजा अभिषेक हुँदै गर्दाखेरि दाउदलाई पनि परमेश्वरले पुत्र हुन् भनेर, मेरो पुत्र हुन् भनेर भन्नुहुन्छ भने अनि उहाँलाई गर्नुपर्ने आदर, तिमीले राजालाई गर्नुपर्ने आदर भन्ने कुराहरू पनि हामी पाउन सक्छौँ। तर यो कुरा चाहिँ त्योसँग मात्रै नजोडिएर येशू ख्रीष्टसँग पनि जोडिएको हामी पाउन सक्छौँ। अनि अब यो भजन सङ्ग्रह 2 को चाहिँ मुख्य चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 2 को छ, जहाँ चाहिँ के भनेको छ भन्दै गर्दाखेरि चाहिँ जुन वाक्यांशमा चाहिँ तिमी मेरो प्रिय पुत्र हो जसलाई मैले आज जन्माएको छु भनेर भनेको छ। अनि यो कुरा चाहिँ दाउदको राज्यरोहण, राजा अभिषेक हुँदै गर्दै गर्दाखेरि चाहिँ अनि राज्यरोहणको बेलामा चाहिँ परमेश्वरले राजालाई आफ्नो पुत्र भन्नुभएको, दाउदलाई आफ्नो पुत्र भन्नुभएको भनेर पाउन सक्छौँ भने नयाँ करारसँग चाहिँ यसको सम्बन्ध के छ त भन्दै गर्दाखेरि चाहिँ नयाँ नियममा जब येशूको बप्तिस्मा हुन्छ, जब पवित्र आत्मा ढुकुरको रूपमा आउनुहुन्छ, त्यो आउँदै गर्दाखेरि चाहिँ हामीले यो घटना चाहिँ मत्ती 3:17 मा पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई चाहिँ यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु भनेर भन्नुहुन्छ। अनि यही कुरालाई अझै पावलले पनि अब त्यो कुरा भजन सङ्ग्रहमा भनिएको कुरा चाहिँ अनि मैले आज जन्माएको छु भन्ने पुत्रलाई चाहिँ अब पावल प्रेरितको पुस्तकमा चाहिँ कसरी भनिन्छ भन्दै गर्दाखेरि चाहिँ पावलले होइन प्रेरितको पुस्तकमा 13:33 चाहिँ पावलले चाहिँ येशूको पुनरुत्थानलाई चाहिँ यो भजनको पूर्ति, यो भजन चाहिँ यहाँ पुरा भएको छ भनेर चाहिँ पुनरुत्थानमा चाहिँ जब येशू ख्रीष्ट बौरिनुहुन्छ अनि बौरिनु हुँदै गर्दाखेरि चाहिँ उहाँको पुनरुत्थानलाई चाहिँ जोड दिएर चाहिँ यो चाहिँ यहाँ पुरा हुनु गएको छ। अनि जुन चाहिँ अब परमेश्वरको पुत्र पनि हुनुहुन्छ जसको राज्य चाहिँ अनन्तसम्म पनि रहन्छ, जो चाहिँ फेरि पनि जीवित भएर उठ्नु भएको छ भनेर अनि स्वर्गरोहणमा पनि उहाँले सङ्केत गर्दै अनि यो कुरा चाहिँ यहाँ पुरा भएको छ भनेर देखाउनुहुन्छ। अनि हामी भजन सङ्ग्रह 45 मा जानेछौँ, जहाँ चाहिँ राजाको विवाहको गीत रहेको छ। अनि यहाँ यो चाहिँ अब राजाको विवाहको अवसरमा गाइने गीत हो। अब यस भजनले चाहिँ राजाको सौन्दर्य कस्तो थियो भनेर अनि शक्ति, धार्मिकताको प्रशंसा गर्दछ। अनि यहाँ चाहिँ अब मुख्य चाहिँ के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ 45 को चाहिँ 6 र 7 मा चाहिँ परमेश्वरले चाहिँ के भनेको छ भन्दै गर्दाखेरि त्यसमा चाहिँ हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदा रहनेछ, तपाईँले धार्मिकतालाई प्रेम गर्नुभयो र दुष्टतालाई घृणा गर्नुभयो भनेर भनिएको छ। अनि यो भजन चाहिँ एक साधारण राजाको लागि भन्दा पनि एक आदर्श अनन्त राजाको लागि बढी मिल्छ, किनभने साधारण राजाको निम्ति भनेको भए त अब उसको सिंहासन त कसरी सधैँभरिको लागि रहने, ऊ त मरेर जान्छ। तर यो चाहिँ अब अनन्त आउनुहुने राजाको निम्ति चाहिँ भनिएको भनेर चाहिँ मिल्दछ। अनि यो चाहिँ जसलाई चाहिँ अब जुन साधारण राजालाई चाहिँ परमेश्वर भनेर सम्बोधन हुन के अरे जुन चाहिँ मानिसलाई सम्बोधन हुन सक्दैन, तर परमेश्वर भनेर सम्बोधन हुन सक्छ भनेर हामी थाहा पाउन सक्छौँ। अनि जुन चाहिँ अब येशू ख्रीष्टमा कुरा भएको अनि हिब्रूको पुस्तकमा यो कुरा चाहिँ अब पाउन सक्छौँ। हामीले हिब्रू 1:8-9 मा हेर्छौँ भने चाहिँ अब यहाँ चाहिँ येशूको बारेमा उद्धृत गरिएको छ। अनि जहाँ चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ तर पुत्रको बारेमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको लागि छ। यसले चाहिँ के देखाउँछ भन्दै गर्दाखेरि चाहिँ तपाईँको सिंहासन सदा सर्वदाको लागि रहन्छ भन्दै गर्दाखेरि चाहिँ येशू नै त्यो राजा हुनुहुन्छ जसको सिंहासन चाहिँ अनन्तसम्म रहिरहन्छ भनेर देखाइएको छ। अर्को रहेको छ 72, भजन सङ्ग्रह 72 अध्याय, जहाँ चाहिँ राजाको निम्ति प्रार्थना गरिएको छ। यहाँ चाहिँ हामीले दाउदले चाहिँ सोलोमन राजाको निम्ति भनेर चाहिँ प्रार्थना गरिएको अनि विभिन्न मानिसहरूलाई पनि भेला पारिएको अनि पुजारीहरूलाई अनि अभिषिक्त जनहरूलाई भेला पारिकन प्रार्थना गरेको कुराहरू पाउन सक्छौँ भने चाहिँ घटना चाहिँ त्योसँग आधारित छ। अनि त्यो प्रार्थना चाहिँ एक साधारण राजाको निम्ति भन्दै गर्दाखेरि पनि साधारण राजाभन्दा धेरै महान राजाको लागि भएको हो भनेर भन्न सकिन्छ। जसमा चाहिँ अब भजन सङ्ग्रह 72 को 2 देखि 4 मा हेर्छौँ भने चाहिँ न्यायले चाहिँ गरिबहरूको रक्षा गर्छ भनेर भन्छ। अनि 5 देखि 7 मा चाहिँ सूर्य र चन्द्रमा रहन्जेलसम्म चाहिँ शासन रहिरहन्छ भनेर भनिएको छ भने 8 देखि 11 मा एक समुद्रदेखि अर्को समुद्रसम्म शासन गर्नेछ भनेको चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म शासन गर्नेछ भनेर भनिएको छ भने अनि 11 मा चाहिँ सबै जातिहरूले उसको सेवा गर्छन् भनेर भनिएको छ। अनि उसको नाम चाहिँ 17 पदमा चाहिँ उसको नाम चाहिँ सदा सर्वदा रहन्छ भनेर भनिएको छ। अनि अब यो कुरालाई पनि हेर्छौँ भन्दै गर्दा अघिदेखि कुरा आउँदै गर्दाखेरि चाहिँ अनन्तको राज्यको भनेर आइरहेछ। अनि मेनली अब यो राजकीय भजनहरूमा चाहिँ हेर्छौँ भने चाहिँ यस्तो राजा आउँदै हुन्छ जुन राजाको अधिकार चाहिँ, जुन राजाको राज्य चाहिँ अनन्तकालसम्म रहिरहन्छ भन्ने हो। अनि अब यो पनि हेर्छौँ भने चाहिँ अब साधारण राजाको निम्ति भनिएको होइन, सोलोमनको निम्ति भनिएको होइन, तर नयाँ करारमा हेर्छौँ भने चाहिँ यो 72लाई चाहिँ सिधै उद्धृत गरेको छैन, तर यसको विषयवस्तुहरूलाई चाहिँ उद्धृत गरेको छ। अनि जसको उदाहरण चाहिँ हामी प्रकाश 11:15 मा पाउन सक्छौँ। संसारको राज्य हाम्रो प्रभु र उहाँको ख्रीष्टको राज्य भएको छ र उहाँ सदा सर्वदा शासन गर्नुहुनेछ भनेर भनेको छ। अनि स्पष्ट बनाउनु खोजेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 72 को 17 को चाहिँ पुरा चाहिँ उहाँको नाम चाहिँ सदा सर्वदा रहनेछ भनेको, अनि उहाँको राज्य चाहिँ सधैँभरि रहनेछ भनेको चाहिँ प्रकाशको पुस्तक 11:15 चाहिँ अब उहाँले आउनुहुने दोस्रो आगमनपछि चाहिँ उहाँको राज्य सधैँभरि रहनेछ भनेर चाहिँ पुष्टि गरिएको छ भने चाहिँ पुरा हुनेछ भनेर पाउन सक्छौँ भने चाहिँ 110 मा रहेको छ परमप्रभुले राजालाई अधिकार दिनुभएको। अनि यहाँ चाहिँ हामी के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ यो खण्ड चाहिँ नयाँ करारमा सबैभन्दा धेरै उद्धृत गरिएको छ। अनि जहाँ चाहिँ लेखिएको छ, दाउदले चाहिँ लेखेका छन् कि यस भजनलाई चाहिँ दाउदले लेख्दै गर्दा यस भजनलाई चाहिँ दुईवटा खण्डमा विभाजन गर्नुभएको छ, जसमा चाहिँ अब प्रभुले मेरो प्रभुलाई भन्नुभयो, म तिम्रा शत्रुहरूलाई तिम्रो पाउदान मुनि नबनाउन्जेल मेरो दाहिने हाततर्फ बस, मेरो दाहिने हाततर्फ बस भनेर भनेको छ भने अनि तिमी मल्कीसेदकको दर्जा अनुसारको अनन्तकालसम्मको महान पुजारी हौ भनेर भनिएको छ। अनि यो कुरा हेर्दै गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ यो भजन सङ्ग्रह 110 को चाहिँ डाइरेक्ट नयाँ करारसँग जोडिदिएको। अनि जहाँ चाहिँ अब 110 को मुख्य विषय चाहिँ अब शत्रुहरूलाई चाहिँ तिम्रो पाउदान मुनि नराख्दिलसम्म चाहिँ तिमी चाहिँ मेरो दाहिने हातपछि बस भनेर भनिएको छ। त्यो चाहिँ आफ्नो पुत्रालाई भन्नुभएको छ। अनि अर्को चाहिँ यस्तो महान पुजारी आउँदै हुनुहुन्छ जुन पुजारी चाहिँ अब अनन्तकालसम्म रहिरहनेछ, जसको अनि जो चाहिँ राजा पनि हुनेछ अनि जसको राज्य चाहिँ सधैँभरि रहनेछ भनेर भनेको छ। अनि यो वाक्यांशलाई चाहिँ दाहिने हातपट्टि बस भन्ने ठाउँलाई चाहिँ दाउदमा पुरा नभएर तर यसलाई चाहिँ येशू ख्रीष्टमा पुरा भएको पाउन सक्दछौँ। अनि अब यसलाई हेर्छौँ भने चाहिँ अब फरिसीहरूले पनि मत्ती 22:44 मा यसलाई प्रयोग गरेको हामी पाउन सक्छौँ। अनि तिनीहरूले चाहिँ येशूलाई के भनेर सोध्छन् भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब प्रयोग गर्नुभएको, येशूले चाहिँ प्रयोग गर्नुभएको फरिसीहरूलाई के भनेर भन्नुहुन्छ भन्दै गर्दा चाहिँ तिमीहरूले चाहिँ मसीहको बारेमा के सोच्यौ भनेर भनिएको छ, अनि त्यो कसको छोरो हो भनेर भनिएको छ भनेर प्रश्न गर्नुभएको छ। अनि अब यसलाई चाहिँ हिब्रूको पुस्तकसँग जोड्दै गर्दाखेरि चाहिँ हिब्रू 1:13 मा हेर्छौँ भने चाहिँ उहाँले चाहिँ अब परमेश्वरले चाहिँ कहिले पनि स्वर्गदूतहरूलाई चाहिँ भन्नुभएको छैन कि तिमी मेरो पुत्र हौ भनेर भन्नुभएको छैन, अनि मेरो दाहिने हातपट्टि बस भनेर भन्नुभएको छैन। अनि यो कुराले हेर्दै गर्दाखेरि हिब्रू 5:6 अनि हिब्रू 7:17 मा हामी पाउन सक्छौँ। अनि अब परमेश्वरले चाहिँ येशू ख्रीष्टलाई चाहिँ दाहिने हातपछि बस्नु भन्नुभएको छ। अनि हिब्रू 1:13 मा हेर्दै गर्दाखेरि 5:6 र 7:17 मा हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरको दाहिने हात सिंहासनपट्टि चाहिँ, दाहिने सिंहासनपट्टि चाहिँ विराजमान हुनुभएको कुराहरू पुरा भएको पाउन सक्छौँ भने चाहिँ मल्कीसेदकको दर्जामा पनि उहाँ हुनुभएको कुरा चाहिँ हामी हिब्रू 7:17 मा पाउन सक्छौँ, जहाँ चाहिँ अब उहाँ चाहिँ उहाँलाई राजाको दर्जा पनि दिएको अनि पुजारीको दर्जा पनि, महान पुजारीको दर्जा दिएको पाउन सक्दछौँ भने चाहिँ यो कुराहरू चाहिँ येशू ख्रीष्टमा आएर पुरा भएको हामी थाहा पाउन सक्दछौँ। अनि अब इतिहास शास्त्रीहरूको परिचर्चा गर्दै गर्दाखेरि चाहिँ अब उनीहरूले चाहिँ अब पुरानो करारमा चाहिँ मानिसहरूले भविष्यको राजाको बारेमा कसरी बुझेको थिए भन्दै गर्दाखेरि चाहिँ तत्कालीन अब भइहाल्छ अनि दाउद र उनको सन्तान सोलोमन आदिको लागि लेखिएको भनेर बुझेको थियो भने चाहिँ भविष्यमा हुने भनेर भनेको थियो। अनि जसमा चाहिँ दाउदको वंशबाट चाहिँ एउटा यस्तो राजा आउनुहुनेछ जुन चाहिँ महान हुनुहुनेछ भनेर भनिएको छ भने चाहिँ उनीहरूले चाहिँ अब दाउदको तिनीहरूले चाहिँ सबै कुरा स्पष्ट रूपमा बुझेनन्, पुरानो करारमा चाहिँ स्पष्ट रूपमा बुझेको थिएनन्। तर यही कुरा चाहिँ पत्रुसले चाहिँ स्पष्ट पार्नुहुन्छ। प्रेरित 2:29-31 हामी पढ्न सक्छौँ, जहाँ चाहिँ दाउदको बारेमा थोरै भनिएको छ अनि दाउदले किन यो लेख्नुभयो भनेर भनिएको छ भने चाहिँ अनि चाहिँ दाउदले चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको बारेमा अगाडि नै देखेको थिए भनेर भनिएको छ भने चाहिँ तर मानिसहरूले चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको बारेमा चाहिँ देख्न असक्षम भए भनेर हामी थाहा पाउन सक्दछौँ भने। अनि येशूको समयमा यहुदीहरूले कसरी बुझे भन्दै गर्दाखेरि चाहिँ अब येशूको समयमा अघि पनि आएको थियो, यहुदीहरूको एउटा बलियो विश्वास चाहिँ मसीहतर्फ विश्वास थियो। अनि तिनीहरूले विश्वास गर्थे कि दाउदको वंशबाट आउनुहुनेछ अनि रोमी शासन इजरायललाई मुक्त गर्नुहुनेछ अनि पृथ्वीमा राज्य स्थापना गर्नुहुनेछ भनेर चाहिँ बुझेको थिए। अनि अब पहिले चाहिँ उनीहरूले चाहिँ अब के कुरा चाहिँ बुझेको थिएनन् भन्दै गर्दाखेरि चाहिँ त्यो राजकीय भजनद्वारा चाहिँ येशू ख्रीष्टले चाहिँ जुन मसीह आउनुहुन्छ त्यो मसीहले चाहिँ पहिला दुःख भोग्नुपर्छ भनेर अनि मर्नुपर्छ भनेर चाहिँ उनीहरूले चाहिँ बुझेको थिएन। जस कारणले गर्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब येशू ख्रीष्टलाई अस्वीकार गरेको कुराहरू पाउन सक्छौँ। अनि नयाँ करारमा छोटो रूपमा कसरी पुरा भयो भनेर हेर्ने हो भने चाहिँ येशूको पहिलो आगमनमा जब उहाँको जन्म भयो, मृत्यु भयो, पुनरुत्थान भयो, हामीले पाउन सक्छौँ। उहाँले भजन सङ्ग्रह 2:45 अनि 10 को धेरै भागहरू पुरा गर्नुभयो। अनि येशूको हालको शासन हामी पनि छौँ अनि हामीलाई गरिराख्नु भएको अहिले, जसमा चाहिँ अहिले उहाँ स्वर्गमा परमेश्वरको दाहिने हातमा हुनुहुन्छ, तर पनि उहाँलाई चाहिँ हामीले मानिरहेको छौँ अनि उहाँको वचनहरू पालन गरिरहेको छौँ र उहाँकै अधीनमा रहिरहेको छौँ वचनहरूद्वारा। अनि अरू कुराहरू चाहिँ दोस्रो आगमनमा पुरा हुन्छ, जसमा चाहिँ अब विवाहको कुराहरू छ अनि विवाहको कुराहरूदेखि लिएर अनन्तसम्मको राज्यको कुराहरू छ। अनि त्यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनमा पुरा हुनेछ भनेर चाहिँ हामी थाहा पाउन सक्छौँ भने चाहिँ अब हालको मण्डलीले गर्नुपर्ने प्रयोग भन्ने चाहिँ के चाहिँ छ भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ मण्डलीमा जाँदै गर्दाखेरि चाहिँ यी भजनहरू गाउन सक्छौँ, जसले चाहिँ हामीलाई अब परमेश्वरको अनि येशू ख्रीष्टको राज्यलाई चाहिँ स्वीकार गरिरहेको हुन्छौँ भन्ने कुरा चाहिँ पुष्टि गर्दछ भने चाहिँ अनि पास्टर अनि अगुवा अनि प्रचारकहरूले प्रचार गर्दै गर्दाखेरि चाहिँ यी कुरालाई चाहिँ अनि राजकीय भजनलाई चाहिँ अनि यी खण्डहरूलाई लिइकन चाहिँ प्रचार गर्न सक्नुहुन्छ, जसले चाहिँ के देखाउँछ भन्दै गर्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ हामीलाई चाहिँ अनि विश्वासीहरूलाई चाहिँ येशू ख्रीष्टमा पूर्ण पहिचान बुझ्न र अनि अझै पनि वचनको गहिरो रूपमा गहिराइलाई बुझ्नको निम्ति अनि परमेश्वरतर्फ नजिक हुनको निम्ति सहायता गर्नेछ भनेर रहेको छ। अनि व्यक्तिगत प्रयोगमा चाहिँ हरेक विश्वासीले येशूलाई आफ्नो राजाको रूपमा स्वीकार गर्नुपर्छ, जसको अर्थ उहाँको आज्ञा मान्ने, उहाँको राज्यलाई पहिलो राख्ने, उहाँलाई भरोसा राख्ने हो। अनि भजन सङ्ग्रह 2:11 अनुसार अनि भय साथ परमप्रभुको सेवा गर्नुपर्छ। अनि यो आजको मण्डलीको लागि धेरै आवश्यकता रहेको छ। अनि राजकीय भजनहरूले हामीलाई आशा दिन्छन्, यो संसारमा अन्याय र दुःख छ, तर एउटा दिन येशू यस्तो आउनेछ जब येशू फर्किआउनुहुनेछ र पूर्ण न्याय र शान्ति ल्याउनुहुनेछ। अनि यही आशाले हामीलाई धैर्य र सहन शक्ति दिन्छ भनेर रहेको छ। यति नै रहेको छ। सबैजनालाई जय मसीह।